गाइस, अनि त्यसपछि मलाई भेट्नलाई मेरो दुईजना सब्सक्राइबर आउनु भएको छ, हेरिदिउँ।
हेलो दादा।
पुग्नु म गर्मीको साटो एउटा सायरी पनि हानिदिन्छु म है। आकाश हेर्दा निलो छ, जमिनबाट बाफ निस्किरहेछ। आकाश हेर्दा निलो छ, जमिनबाट बाफ निस्किरहेछ। यो घामको है फेरि। म हिँडिरहेको छु, मलाई पुरै गर्मी लाग्छ। सो हेलो एन्ड नमस्ते सम्पूर्णलाई, अनि त्यसपछि गुड मर्निङ, welcome fam. म आइसकेँ त, अनि आइसकेँ त, किन चिन्ता गरे। अनि यहाँ चाहिँ यो रुद्राक्षको बोट छ, अनि यहाँनिर चाहिँ फुल ऊ भयो नि त, अनि त्यही भएर चाहिँ टक्क टक्क यहाँनिर चाहिँ मौरीहरू डुलिरहेको छ। उता जाउँ तिमीहरू, उता जाऊ अहिले अहिले अहिले। अनि त्यसपछि त्यही भएर चाहिँ यहाँ मौरी बनाना गर्दैछ। अनि एउटा कुरा के, नाक काटेर फाल्नु मिल्ने भए म काटिदिएर फालिदिन्थेँ कि, त्यो आँसु आँसु त्यो नाकबाट तर आउँछ भनेपछि यहाँ त के भएको यो साइको मिल्ने भए त म काटेरै फालिदिन्थेँ त। अनि जस्तो त्यो भए अहिले चाहिँ खाना नि खाएको छैन यार, यस्तो त्यो रुगा लाएर अलिअलि बिसो भएको छ, हिजोको भन्दा चाहिँ अलिक बेटर भएको छ। सो अनि उस दिन new day with the new vlog, के कस्तो हुन्छ आजको त्यो आज चाहिँ यताउति जाने होइन, घरतिरै बसेर चाहिँ त्यो भ्लग बनाउने हो। सो let's go, के हुन्छ कसो हुन्छ होइन। अनि एउटा कुरा चाहिँ त्यो कुन ठाउँमा हौ प्लेन क्र्यास भएछ, कतिजना मर्नु भएछ, कतिजना हो, कतिजना थियो मर्नु भएछ यार। थेत, प्लेनबाट नि मान्छे मर्ने है, यो दुर्घटना चाहिँ खत्रै भइरहेको क्या आजकल। प्लेन दुर्घटना हुन थालेको चाहिँ धेरै पहिला पहिला हुँदैन थियो, अहिले चाहिँ के विधि बढ्यो है आमामामा। त्यही हो फ्याम, अलि ध्यान दिएर हिँड्नु होला, बाइक साइक के के चलाउँदै हुनुहुन्छ, दुर्घटना हुन सक्छ, त्यही भएर चाहिँ ध्यान दिएर हिँड्नु। ल त्यो फ्याम। अनि त्यसपछि के भन्नु, मैले सब्जी बन्दैछ कि पाकिसक्यो। अनि सब्जीमा चाहिँ आज चाहिँ के त्यो आलु र यो फर्सीको मुन्टा बेस्ट दामी हुन्छ नि त्यो। अब आलु त जुन चाहिँमा हाले नि ठिकै हुन्छ त नि, मासुमा त्यो ए दामी हो नि त नि। आज चाहिँ हाम्रो कान्छी दिदी आउनु भएको छ सत्सङ्ग जानलाई, तर जाने कि नजाने?
जाने अहिले एकछिनमा।
हेलो भनिदिनु न त नि।
हेलो।
बिरामी हुनुहुन्छ कि त्यही भएर।
बिरामी मेकअप गरिसकेको क्या।
यता हेर्नु न, सिँगान नाक काटेर फाल्न मिल्दैन, यस्तो सिँगान आएर। त्यही हो फ्याम, अब खानासाना खानुपर्ने हुन्छ, खानासाना खाएर टक्क अनि भेट्छु म। सो गाइस, अनि त्यसपछि मलाई भेट्नलाई मेरो दुईजना सब्सक्राइबर आउनु भएको छ, हेरिदिउँ।
हेलो दादा, हामी दादाको बिग फ्यान हो।
हेलो दाइ, हामी दादाको बिग फ्यान।
अनि तिमीहरू मेरो डेली भ्लग हेर्छ होइन? अनि त्यसपछि तिमीहरूको नाम भनिदेऊ त ल, तिम्रो नाम के हो?
रोहन मोक्तान, रोजर मोक्तान।
उनीहरूको दुईजनाको अनुहार चाहिँ सेम सेम रहेछ भने आमामा ड्याम दामी हो त। ल बस्नु आउनु। हजुरहरू तातो चिसो के लिनुहुन्छ?
चिसो। चिसो।
के खानुहुन्छ? के खानुहुन्छ? के खानुहुन्छ छिटो भन्नुहोस्।
के पनि पर्दैन।
ए कस्तो दामी फ्यानहरू त यार तपाईँहरू त। अनि आमामा मेरो दामी फ्यान हो त अनि तपाईँहरू त। अनि तपाईँहरूको घर चाहिँ कहाँ हो त नि?
दादी।
दादी।
आमामा उहाँदेखि मलाई भेटाउनु भएको। खाना खानुभयो त नि?
खाइसक्यो।
खायो? ए अनि त्यसपछि मेरो भ्लग कतिको हेर्नुहुन्छ त?
10 दिन हेर्छु।
10 दिन डेली हेर्नुहुन्छ? ओ अनि अनुहार हेर्नु सेम सब त, आमामामा दामी हो त यार, ड्याम। अब सेल्फी हान्नु परेन? आऊ ल, यता बस ल, यतापट्टि यतापट्टि यतापट्टि। फ्यान मिटअप गाइज, ल यस्तो चिज हान्देऊ।
दामी हो दामी। ल अब केटाहरू तिमीहरू अब तातो चिसो नि केही खाँदैन होइन, खाउ न त खाऊ,
नखाने।
खाउ न खाऊ। अब दाइलाई भेट्न आएपछि तातो चिसो के खानु परेन
खाइरै आएको छ।
हो? ए ल ल राम्रो जाऊ है। हस्, त्यो तातो चिसो त अब आफ्नै त खानु भएन नि। ल ल बाई है त, अर्कोचोटि भेट्न आउँदाखेरि चाहिँ,
दाजु अर्को गुन्डा, दाजु अर्को गुन्डा आएर ल।
अनि त्यसपछि अर्कोचोटि भेट्न आउँदाखेरि चाहिँ यहीँ हो होइन मेरो रुम, टक्क आउन सक्छौ होइन। अर्कोचोटि चाहिँ चिसो चिसो तातो खाएर जानुपर्छ है त। ल अहिले चाहिँ राम्रो जाऊ ल। सो अनि आज चाहिँ फ्यान पनि मिटअप भयो, दामी हो त नि। कस्तो अनि ठुलो मान्छेले नचिन्ने पनि सानो मान्छेले चिन्छ त अनि मलाई। त्यो चाहिँ अब त्यो गाइज, सो सानो मिटअप भयो, सो दामी छ जिन्दगी होइन। यता अड्काउँ भनेको नौ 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 नौ
केही नखाएर
नौ भन्नाछु,
नआउने।
देखिहाल्छ देखिहाल्छ नि। त्यो गाइज, अनि त्यसपछि बडी त देखाउनु परिहाल्यो नि त अनि। बडी के को लागि मैले सोफ त गर्नु पऱ्यो त अनि। बडी छ भने त सोफ त गर्नु पऱ्यो त अनि। कस्तो देखाएको छ, देख्नु भएको छ त आएन त। तिमीहरू मेरो फ्यान हो कि तिमीहरू नाटक मात्रै गर्ने हो कि? नआउन। दामी हो त नि, सो गर्नु कस्तो मजा आउने यार। अब त्यो अब आफूसँग जे छ त्यही कला देखाउने होइन। यताहरू चाहिँ ड्याङ्गै लाग्यो कि यता फुल बाँध्दाखेरि। आफूसँग जे कला छ त्यही देखाउने हो, आफूसँग जे छ त्यही देखाउने हो नि त अनि। त्यो नभएको चिज देखाएर भएन नि त। आफूसँग जे छ त्यही देखाउनु त नि। मसँग बढी छ बढी देखाएँ, तपाईँहरूसँग जे छ त्यही देखाउने, आफूसँग कला जे छ त्यही देखाउने हो, नभएको चिज देखाएर कामै छैन त नि। मसँग यस्तो बढी छ अब बढी देखाइदिनु म त, दामी हो त नि मान्छे म। तपाईँहरूसँग छ भने देखाउनु है। ऊ लामो सिट पोल खोल्यो यार, पोल खोल्यो त तिमीलाई देखाइदिइहाल्यो। झन् सब्सक्राइब गर्नु भने कस्तो झस्काउनु लाग्यो लामो। अर्कोचोटि चाहिँ होइन, अर्कोचोटि चाहिँ अलिक दामी उ गर्नुपर्छ एक्टिभ ल। अनि त्यही हो फ्याम। अनि मेरो अनि त्यसपछि म चाहिँ आइसकेँ त अनि के अरे फ्यान मिटअप पनि भयो, टक्क दामी लाग्यो, खुसी लाग्यो। यत्तिको माया गर्ने, यत्तिको साथ सपोर्ट गर्ने सानो सानो भाइ बहिनीहरू पनि हुँदो रहेछ, दामी लाग्यो त मलाई नि। त्यो खानासाना खाएन, अब खानासाना खानुपर्ने हुन्छ। कस्तो देखेको छु म, यस्तो गर्ने हो त कसम भाटा हानेर लखाउनु पर्ने हो क्या त्यो। अब हुन्छ नि त्यो के कतै जान्छ भने ब्याग स्याग उ गरेर भिडियोमा आउँछ जस्तै के देखा हो यो चाहिँ म त्यो अब हामी त्यो अब कति के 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 त्यो अब आमामामा कस्तो मेहनत गरेर होइन, कस्तो त्यो आमामामा कहाँ कहाँ गएर के के गरेर त्यो अब के अरे के के गरेर कस्तो मेहनत गरेर भिडियो बनाएको हुन्छ। अब उनीहरू यस्तो गरेर त्यो कन्डो हल्लाएरै भाइरल हुन्छ त। अनि कसम त्यो चाहिँ मलाई मनै परेन अनि साइको टक्क यस्तो ब्याग बेऱ्यो अनि यस्तो गऱ्यो कन्डो देखाइदियो कसम भाइरल सब त्यसमै फिदा के। हामी अब यसो मेहनत गरेर भिडियो सिडियो बनाएको भ्युज स्युज आउनु छैन। यो भाइ पनि हेर्दै है, भ्युज स्युज आउनु छैन। अब त्यो कन्डो हल्लाएपछि त कस्तो बर्सात हुन्छ त भ्यू त आमामा, त्यो नोटिफिकेसनमा त 99999 प्लस आउँछ त,
हिँड त उतासम्म
हाम्रो त अब आउँदैन त। अनि त्यस्तो
हिँड चढाउन।
त्यो अनि त्यो कुरा चाहिँ कस्तो मलाई मनै परेको छैन कि। अब त्यो कला प्रतिभा हुनेहरूको त्यो मेहनत गरेर कस्तो त्यो गाँडो फटाइ फटाइ त्यो भिडियो बनाएको त त्यो के भ्यालुै छैन त, अनि के मतलबै छैन त। अनि त्यो त्यो कन्डो हल्लाइ ड्याङडुङ भ्युज त त्यो बेलुकासम्म त त्यो भाइरल गइसकेको हुन्छ, केमै आइसकेको हुन्छ त नि। भ्युज त मिलियन, ल मिलियन भन्ने कि त के कि त मिलियन, लाइक पनि त्यो के नै हो। हाम्रो त्यो नेपाल कम्युनिटी के भएको त त्यो त्यो न त यो बोल्न पनि आउन्न राम्रोसँग त्यो। कसम यो कुरा चाहिँ मलाई मनै परेन त अनि। त्यो होस्, अब दिदीलाई पुऱ्याउनु जानुपर्ने छ म चाहिँ यहाँ बोकिरहेको छु त। अनि सो म अब दिदीलाई पुऱ्याउनु जानुपर्ने हुन्छ। यो गर्मी चाहिँ के साह्रो बढ्या हो, रोक्नु म गर्मीको साटो एउटा सायरी पनि हानिदिन्छु म अहिले। मैले चाहिँ दिदीलाई पुऱ्याएर आइसकेँ, अब सायरी सुनिदिउँ है त। आकाश हेर्दा निलो छ जमिनबाट बाफ निस्किरहेछ, आकाश हेर्दा निलो छ जमिनबाट बाफ निस्किरहेछ, यो घामको है फेरि। म हिँडिरहेको छु, मलाई पुरै गर्मी भएको छ। कस्तो लाग्यो सायरी? दामी होइन त, म दामी लाग्यो सायरी त त्यो भन्नै पर्दैन त। अनि त्यो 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 खुन बुन्द बुन्दमा कि त्यो कला प्रतिभा आमा नदेखा पो हो त। मैले देखाउनु चाहेपछि त फेरि त्यो अब त्यो युट्युबै खान्छ त। अनि त्यो आमामा त्यो भन्नै पर्दैन त। त्यो कला प्रतिभा देखाउनु थालेपछि सबै जलेर खरानी हुन्छ त। अनि त्यही भएर पो नदेखाएको, नजलुन् भनेर त्यही हो। अनि प्रतिभा भनेको अलि लुकाएर सही टाइममा सही ठाउँमा देखाउनु पर्छ क्या। आमामा त्यो गर्मी गर्मी हेर्नु न, गर्मी गर्मी यस्तो छ नि, त्यो रुममा बसिरह आलु उसिन्दाखेरि प्लाप्लुत हुन्छ नि, त्यस्तै हुन्छ कि कसम। कपडा फुकालेपछि त्यो सो अफ गर्नु मन लागिहाल्छ, के भयो होला यस्तो यो हो क्या, त्यही भएर। देखाउन मन लागिहाल्छ नि फेरि त्यो फ्याम। अनि गर्मी चाहिँ लास्टै छ क्या, गोरो गोरो हुँदै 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 आएको थियो, अब लामै कालो हुन्छ साइको। हुन त कहाँ गोरो हो र त्यो, अब क्यामेराले हल्का गोरो बनाइदियो होला, रियलमा देख्यो भने त तर्सेर भागिहाल्छ नि मान्छे। मैले एडिट सिडिट गर्छु नि त, त्योहरू चाहिँ हल्का गोरो देखेँ, नत्र कहाँ मान्छेले झलास्स देख्यो भने त्यो अब ए डराएर कहाँ भाग्छ त नि। आमा मलाई मात्रै थाहा नि त्यो डराएर यहाँनिर छ भने नि पल्लो छेउ केटीहरू त अब मेरो छेउछाउमा आउनै डराउँछन्, सब भाग्छ त। अनि हेलो भन्यो भने त अब अबे भनेर भाग्छ। अब अरू कुरो त भन्दिनँ, हल्का सानो खालको मजा क्या। अनि चाहिँ त्यही हो, गर्मी चाहिँ लास्टै छ। होला चाहिँ म एउटा कुरा के भन्न चाहन्छु भने अब बाइकहरू यताउति चलाउँदा चाहिँ सावधानपूर्वक चलाउनु होला, किनकि एक्सिडेन्टको धेरै धेरै बढिरहेको छ नि एक्सिडेन्टहरू, यस्तो दुर्घटनाहरू धेरै बढिरहेको छ नि त। त्यही भएर चाहिँ त्यो स्किल डेभलप गर्नु छु भनेर त्यो होइन क्या, त्यो अलिक खाली ठाउँ छ भने चाहिँ चलाउने हो। म त त्यही हो, म त फेरि पाएँ भने त कहाँ छोड्छु मैले। अनि त्यो के अरे त्यो धेरै नबताउनु के, धेरै नबटार्नु। अनि आफ्नै ज्यान, अब आफ्नै ज्यान धरामा खाने भने त छ भने त्यो आफू पनि सचेत हुनुपर्ने कुरा हो त नि, सिकाइरहनु पर्दैन त अरूले। अरू सचेत हुनु होला, म त्यही भन्छु। अनि आजको भ्लग पनि म अहिले एडिट गरेर अहिले हाल्नु हो क्या। सो आमामा कत्रो देखायो सिक्स प्याक त, देखाउन मन लागिहाल्छ कि फेरि, किन होला हौ? सबैलाई यस्तो हो कि मलाई मात्रै यस्तो हो? गाली चाहिँ नगर्नु है त्यो ज्यान देखा भनेर। छ र त देखाएन लामो नभए त के देखाउनु त त्यो। अनि म भिडियोलाई नि यतातिर यो साउन्ड सुन्नु न, यो साउन्ड छ नि, यो जुन यो चराले उ गरिरहेको छ नि, यो साउन्ड चाहिँ मलाई बबाल लाग्छ कि। त्यो गाउँघरतिर चाहिँ आमामा त्यो च्याक चुक च्याक चुक त्यो चराको त्यो साउन्ड, त्यो भाइब आमामा यस्तो लभली लाग्छ नि, कुरै छोडिदिउँ कि। यो चरा चाहिँ के चरा भन्छ भने यसलाई बिर्सेँ मैले, यो काठ छेडेर गुड बनाउँछ कि। अनि एकचोटि मैले नि मारेको थियो तर मैले खाएन। अनि यो चराचुरुङ्गीहरू चाहिँ नमारिदिनु होला। पहिला पहिला त्यो दिमाग अलि हुँदैन थियो नि त, त्यति बेला त बच्चै थियो। अनि अहिले पनि बच्चा थियो, अब अलि ठुलो मात्रै भयो, मन त कहाँ बच्चै छ त नि। पहिला पहिला चाहिँ मारिन्थ्यो, अहिले चाहिँ अब त्यो ज्ञान भयो नि त, मार्नु हुँदैन, उसको पनि हाम्रो जस्तै परिवार हुन्छ होइन। त्यो भएर चाहिँ त्यो चराचुरुङ्गी चाहिँ नमारिदिनु होला कृपया होइन। सो त्यही हो, आजको भ्लग पनि यतातिर एन्ड गर्नेछु। गर्मी छ, सचेत हुनु होला। कसम म त्यो खोला भए भए त म खोलामै सुतेर बसेँ त दिनभरि। त्यो बिदा भएको बेला त आमामा स्कुलमा पनि यस्तो गर्मी हुन्छ नि, लामो के गर यो त्यो अब त्यो स्कुलमा पनि यस्तो गर्मी हुन्छ नि, त्यो कुरै छोडिदिउँ के।